49 दिनसम्म चाहिँ बिना खाना पानी चाहिँ तपस्या गरेर शक्पा गुरु भनेर चिनिने सनराज योन्जन उहाँको रियल नाम चाहिँ अहिले निकै चर्चामा हुनुहुन्छ उहाँ, हैन? उहाँले चाहिँ उहाँ महाकालको छैटौँ अवतारको रूपमा पनि भन्नुभएको छ। उहाँले एउटा भाषा बोल्नुहुन्छ, हैन? त्यो भाषा हजुरले बुझ्नुहुन्छ?
मैले यसो विचार गर्यो, उहाँको ध्यान पनि हेऱ्यो मैले 49 दिन कि कति दिन भनेको होइन, त्यो ध्यानहरू पनि सबै हेरेँ, सबैले लामा गुरु लामा गुरु भन्थे।
49 दिन।
अनि त्यो भन्ने बेलामा चाहिँ मैले चाहिँ लामै नै हो कि अब गुम्बाबाट चाहिँ उ गरेर आएको लामा नै हो कि जस्तो लागेको थियो मलाई होइन। अनि ध्यान पनि बसेँ, साधना नभनेको साधना पनि हुन्छ। अनि पछि मैले एउटा छोरी मान्छेसँग चाहिँ एउटा भाषा बोलेको देखेँ क्या मैले, सट्ट भाषा बोले त सट्ट सुने मैले, कतिपय बोनको भाषा ठ्याक्क मिल्यो क्या, यो त लामाको छोरीसँग त मिल्दैन यो भाषा। अनि राम्रो ध्यान दिएर सुन्दाखेरि चाहिँ ओहो यो भाषा चाहिँ हाम्रो चाहिँ यहाँ उपचार केन्द्रमा पनि भइरहन्छ क्या,
ए, यस्तो यस्तो बिरामीहरू हुन्छ।
बिरामीसँग चेलासँग होइन भइरहन्छ क्या यो भाषाहरू। तपाईँको यो हाम्रो बोन भाषा हो। कतिपय चाहिँ बोन भाषा आउँछ, कतिपय चाहिँ तपाईँको देव भाषा आउँछ, कतिपय चाहिँ तपाईँको चाहिँ भनौँ न तपाईँको ब्राह्मण जातको भए त्यो एउटा चाहिँ तपाईँको त्यो एउटा उर्दू भाषाहरू आउँछ, त्यो थरीथरीको आउँछ क्या।
ए,
अनि त्यो यसो हेरेको यो चाहिँ देव भाषा हो तर बोनपट्टिकै हो यो भाषा चाहिँ भने मैले।
तपाईँले बुझ्नुभयो?
अनि मैले लामा हो कि उहाँ तान्त्रिक हो भन्ने मलाई त्यो खुल्दुल भयो क्या त्यहाँबाट चाहिँ, त्यस्तो भएको हो। बुझ्छु, भाषा नबुझ्ने होइन। मेरो हाम्रो नेपाल झाक्री संघ युट्युबमा पनि तपाईँले गएर हेर्न सकिन्छ, कतिपय कामले छोप्ने आउने बिरामीहरूले आएर बोल्छ क्या। अब हामीले तपाईँको लामासँग पनि हामीले कति कोसिस गर्यो तर लामाको छोरीको भाषा र हाम्रो भाषा फरक छ।
ए, उहाँले पनि भन्नुभएको छ मेरो जुन मैले बोल्छ त्यो लामासँग मिल्दैन, होइन?
अब हामीले तपाईँको यस्तै हामीले धुप बाल्नु भनेको अहिले हामीले बोल्दै जाँदाखेरि पनि धेरै आउँछ नि त, धुवा साङ्सो भनेको चाहिँ यो धुपलाई चाहिँ साङ गर्नु, हिंसा ग्यासो भनेको जुन यो चिजहरू ल्याएर चढाउनु, त्यस्तो चिजहरू धेरै नै हुन्छ क्या।
यस्तै।
अनि त्यही भएर चाहिँ तपाईँको हाम्रो चाहिँ बोन भाषामा नहुने होइन, हुन्छ। अनि तपाईँको अहिले धेरै थरीको आउँछ फेरि भाषा भन्दा चाहिँ अब कतिपयले चाहिँ बोन भाषा मात्रै हो कि भन्ने बुझ्ला, त्यो होइन। भाषामा चाहिँ तपाईँको बोन भाषापट्टि पनि आउँछ, एउटा चाहिँ तपाईँको हाम्रो देव भाषा भन्ने हुन्छ। देव भाषा भनेको चाहिँ देउता भाषा क्या, माथिको देवलोकको त्यो भाषा पनि आउँछ।
ए ए
एउटा चाहिँ फेरि तपाईँको ब्राह्मण जातको भनेको सांस्कृतिक भाषा भन्छ नि, त्यस्तो भाषा पनि आउँछ।
ए अँ अँ
त्यो थरी थरीको आउँछ क्या बिरामीहरू। अनि त्यो चिजहरूलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ, सकेन भने चाहिँ अघि त्यही भएर चाहिँ कतिपय चिजहरू त्यो कामले छोप्ने आउँदाखेरि कन्ट्रोल गर्न सकेन भने कुनैलाई औलाउने बौलाउने बनाउनु कारणहरू त्यो हो।
भनेपछि तपाईँले बुझ्नुहुन्छ भाषा उहाँले।
भने त्यो बुझ्नै पर्छ, बुझेन भने हुँदैन।
उहाँसँग कुनै दिन भेट भयो भने त्यो भाषामा कुरा गर्न सक्नुहुन्छ तपाईँ?
म चाहिँ आनन्दले सक्छु होइन, किनभने म अब किन भन्दाखेरि म लगभग 12-13 वर्षको उमेरदेखि अहिले म 33 वर्ष भइसक्यो होइन। त्यहाँदेखि नै यो भाषामा खेलेर यहाँ आइपुग्यो। लगभग भन्नै भन्यो भने मेरो अहिले तपाईँको 1000भन्दा क्रस चाहिँ बढी चेलाहरू होला, झाँक्रीहरू होइन होला, तर 150 जना चेलाहरूको चाहिँ यही भाषा बोल्छु भनेको चाहिँ यही भाषाबाट मैले फुटाएको छ क्या।
त्यही त केही।
अब कतिपय त भाषा आउँछ, अरू अरू झार कहाँ पुगेपछि त्यो भाषा नबुझेपछि भौधटेर हिँड्छ। अनि त्यो चाहिँ यहाँ आइसकेपछि अनि मैले भाषा खुलाएँ, यो भने यो, यो भने यो, यो भने यो भनेर खुलाइसकेपछि अनि उत्रिन्छ।
त्यही त केही मानिसहरूले मैले त्यहाँ प्रतिक्रिया पनि देखाएको थिएँ कि जस्तै बुझ्ने कुरो भएन, शक्पा गुरुले जो बोल्नु भएको छ उहाँ आफैले फेरि ट्रान्सलेट गरेर आफैले भन्नुहुन्छ नि त। अनि त्यहाँ देखाएको थिएँ कि अब अरूले बुझ्दैन क्या, जे भने नि एउटै मन्त्र जतिचोटि भने नि त्यही हुने होला, त्यही भाषा होला भन्ने खालको भनेपछि त्यस्तो होइन, होइन?
अब त्यस्तो खालको हुने भए त ल तपाईँले टिबेटन भाषा बुझ्छ त भनेको, लामाले पढेको छोइ पढेको बुझ्छ त तपाईँले?
त्यो होइन।
अनि त्यो लामालाई यो होइन, यो चाहिँ यो हुँदै होइन भन्ने त लामालाई, किनभने कि हाम्रो भाषामा हामी जति छ हामीले जुन बुझेको छ नि, अब मैले अघि नै भने 100-150 जनासँग म मजाले बोल्छु, अन्त आनन्दले बोल्न सक्छु, उहाँले के भने उहाँले के भने सबै बोल्न सक्छु।
ए,
तर किनभने त्यति मात्रै सीमित भयो नि त, किनभने उहाँहरू भनेको त्यही भाषाबाट हुर्किने भयो क्या, किनभने त्यो भाषाकै देउता आएको भएर चाहिँ हामीले त्यसलाई त्यही भाषाबाट उधार्नु पर्ने भयो तपाईँको त्यो
तपाईँलाई पनि यो भाषा अटोमेटिक भगवान्ले नै दिनुभयो होइन?
होइन। तपाईँको मेरो पनि तपाईँको लगभग म 12 वर्षको उमेर आएकोदेखि नै यो भाषा आउँथ्यो। अब लगभग 2 दिन 3 दिन ध्यान बस्दाखेरि यो भाषा मात्रै पढ्थ्यो, पढ्दा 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 स्वर सुक्थ्यो क्या यो।
त्यो चाहिँ भगवान्ले तपाईँहरूले भन्नुहुन्छ, तपाईँहरूले त्यो उच्चारण गर्ने।
पढाउनु हो। लगभग मैले नि किन उ गर्नु 3 देखि 4 वर्षसम्म त यो भाषा त पढ्यो मुखबाट, तर के भन्यो भने चाहिँ थाहा हुन्थेन। अनि जब 5 वर्ष 6 वर्ष पुगेपछि चाहिँ यो भनेको यो, यो भनेको यो भनेर ट्रान्सलेट गर्दै गर्दै आइसकेपछि अहिले चाहिँ अहिले
त्यो चाहिँ जस्तै ध्यानमा बस्यो अटोमेटिक त्यहाँ तपाईँ गुरु चेला भेट हुने भयो होइन?
होइन ध्यानमा भन्दा चाहिँ यस्तो
जस्तै कि कस्तो भगवान्, जस्तै गुरु चेला भन्नाले भगवान्ले तपाईँलाई सिकाउनुहुन्छ, किन भन्दा लिपि त काहीँ पनि छैन। जस्तै हामी नेपाली पढ्छौँ नि।
लिपिका त्यो चाहिँ देउतालाई सिकाउने भयो। बरु अहिलेको चेलाहरूलाई चाहिँ सजिलो भयो, किन भन्दा त्यो भाषा सरर बोलेर आउँछ, त्यो चेलाले बुझ्दैन त्यो भाषा, उसले त मुखमा त बुर्र बोल्यो, के भन्यो बुझ्दैन, उसलाई त मैले तुरुन्तै ट्रान्सलेटर गरिदियो।
ए
तर मलाई त त्यो बुझ्नलाई त लगभग म झाँक्री हुने बेलामा त म 13 वर्षको उमेर हुँदाखेरि त म त 17-18 वर्षसम्म त मलाई त त्यो बुझ्नलाई नै समय लाग्यो।
ए
अरू अरू देउताहरू आयो, अरू अरू ज्ञानहरू आयो भने बेलामा ठिक छ, तर त्यो भाषा आउँदाखेरि गाह्रो छ।
त्यो चाहिँ भगवान्सँगै उ गरेर सिक्नु पर्यो। त्यो कतै लिपि केही त्यस्तो चाहिँ केही छैन।
सिक्नु पर्यो बरु छैन, बरु अहिलेको चेलाहरूलाई चाहिँ सजिलो छ। यो यो हो, यो भनेको यो हो, यो भनेको यो हो भनेर अहिलेको झन् पढाइ लेखाइ पनि हुन्छ होइन, यो भनेको अर्थ यो हो भनेर सारा लेखेपछि तल मुनि ठ्याक्कै बुझिहाल्छ।
तपाईँले यसो यो भनेको यस्तो है भनेपछि
त्यस्तो हुन्छ। अघि नै मैले भने नि, भन्नेले त त्यो भाषा पढ्दाखेरि ए यो होइन, मुखमा जे पायो त्यही बोल्यो यसले भन्छ नि त, नबुझ्दैन जे पाए बुझ्दैन।
बुझ्दैन अरूले भन्छ।
त्यो हुने हो भने त नभए त तपाईँको टिबेटनको छेउमा पढ्ने भाषा पनि बुझ्छ त, नेपालको सबैले बुझ्छ त, बुझ्दैन नि। यो होइन भन्ने त होइन नि त। हो त्यस्तै हुन्छ। अब भोलिको दिनमा अब कुनै पण्डितले तपाईँको एउटा सांस्कृतिक भाषा पढ्छ, त्यो एउटा पण्डितले पढ्ने एउटा संस्कृत भाषा हुन्छ नि, एउटा संस्कृत भाषा, त्यो पढेको बुझ्छ त सबैले? बुझ्दैन नि। यसले भने होइन भन्ने त होइन नि त। तर के हुन्छ भने सबैको एउटा भाषा हुन्छ क्या, देउतादेखिको अब प्रश्न कुरो गर्नु भन्दाखेरि वन झाँक्रीको भाषा छुट्टै हुन्छ।
ए
तपाईँको अहिले हामीले नेपालीबाट खर्र भन्छ त होइन, त्यो होइन। वन झाँक्रीको मजाले सेराब आयो भने त्यो छुट्टै भाषाले आउँछ,
ए त्यो अर्कै आउँछ।
त्यो कसैले बुझ्दैन। आए यो अन्धधुन्द यो होइन भन्न मिल्छ त?
ए
मिल्दैन नि।
मिल्दैन।
तर हरेक चिजको चाहिँ छ, तर गहिराइमा जाने मान्छेले मात्रै थाहा हुन्छ यो हो भनेर।
भनेपछि यो भाषा भगवान्सँग बोल्ने एउटा भाषा माध्यम भयो होइन?
हो
अब उहाँको जुन उहाँले ध्यान गर्नुभयो होइन, यो 49 दिनसम्म खाना पानी बिना, त्यो चाहिँ जस्तै यो झाँक्रीहरूमा चाहिँ कतिको सम्भव देख्नुहुन्छ के छ गुरु?
यस्तो छ। अब यो ध्यान पनि अब हाम्रो झाँक्रीहरूले पनि 13 दिन 7 दिन होइन 21 दिन बस्छ। मैले पनि पहिला 21 दिन गुबो बसेर आयो होइन, अनि त्यसमा 13 दिन बस्यो होइन, त्यसरी बसेर आएको। झाँक्रीभित्र पनि सम्भव नहुने होइन, कतिपय ध्यान बस्ने साधना बस्ने सबै हुन्छ। हाम्रो झाँक्रीभित्रै मेरो आफ्नै चेला 21 दिनसम्म चाहिँ अब प्रष्ट कुरो भन्नुपर्छ, पानी मात्रै खाएर ध्यान बसेको छ।
ए
यहीँ तपाईँको उसमा उहाँ अहिले मेरो चेलाको नाम खोल्न चाहेँ म, मुना तामाङ।
ए
मुना तामाङ म आफैले उधारेको चेला हो। गुरु म 21 दिन ध्यान बस्छु भनेर जानुभयो।
उहाँले चाहिँ पानी मात्रै पिउनु।
सकिन्छ सकिन्छ भन्नुभयो। अनि यहीँ हाम्रो देउताहरूलाई उ गरेर 21 दिन ध्यान बस्यो, पानी मात्रै खाएर। उसको घर परिवार सबै बसेको, यत्रो मोटो मान्छे पुरा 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 हट्टिएर ऊ मात्रै भएर आएको थियो कि, तर ऊ ढल्नु भएन क्या,
किन भन्दा त्यहाँ एउटा शक्ति छ होइन,
उसँग शक्ति छ नि त। ध्यान बसेर टक्क आउनुभयो, 21 दिनपछि ऊ गर्नुभयो। हो त्यस्तोहरू नहुने होइन, हुन्छ। एउटा भगवान्ले दिइसकेपछि
जे कुरा पनि सम्भव छ।
सम्भव छ।
अब यहाँ झाँक्री सङ्घको यहाँ पनि अब उपचारहरू हुन्छ होइन, कस्तो कस्तो खालको बिरामीहरू भयो भने चाहिँ तपाईँहरूले उपचार गर्नुहुन्छ, यो पनि भनिदिनुहोस् न। तपाईँले हेरिरहने दर्शकहरूले पनि उहाँहरूको पनि समस्या हुनसक्छ होइन।
हाम्रो यहाँ उपचार चाहिँ कस्तो हुन्छ भने काम्ने छोप्नेहरू बढी जस्तो काम्ने छोप्ने त्यस्तो चाहिँ तपाईँको नेपाल झाँक्रीमा यहाँ उपचार हुन्छ विशेष काम्ने छोप्नेहरू। अनि कुनै ठाउँमा चाहिँ झाँक्री त देउता त भयो, झाँक्री त आयो र ज्ञान पुरो भएन, ज्ञान पुरो भएन भने हामीले झाँक्रीसम्म ज्ञानहरू सिकाइन्छ होइन। भोलि मरेर लानु के छ र, हामीले संस्कारहरू हाम्रो धामी झाँक्री भनेको चाहिँ ज्ञानहरू सिकाइन्छ।
ए
भोलि धामी झाँक्रीले फडाल्ने चाहिँ देउता कसरी पूजा गर्ने त्यो सिस्टमहरू सिकाइदिन्छ। र बिरामी उपचार गर्दा त भूत प्रेत लागेको हरेक जस्तो खालको बिरामी छ त्यसको चाहिँ उपचार गरिन्छ। र हस्पिटलबाट गर्नुपर्ने चिज चाहिँ हामीले हस्पिटल पठाउँछौँ। अब तपाईँको कति हुन्छ भने केस हेरेर उपचार गर्छौँ क्या हामीले।
केस हेरी हेरी हुने हो। जस्तै यही भिडियो हेरिने जो तपाईँको भक्तजन हुनु होला अथवा कोही पीडित कोही बिरामी हुनु होला, कति अब अघि नै कारबाहीदेखि धेरै कुराहरू गरिसक्यौँ हामीले होइन। अब यहीँ झाँक्री सङ्घमै आएर उपचार गर्नको लागि चाहिँ फी कति लाग्ने होला, सशुल्क हो कि निशुल्क हो कि के होला भन्ने जिज्ञासा नि होला, त्यो पनि बताइदिनुहोस् न।
होइन, यस्तो हुन्छ, तपाईँको बिरामीले उपचार गर्दाखेरि 1500 2000 उहाँहरूको आफ्नो इच्छाले चढाउँछ होइन, त्यो केही फरक परेन। 1500 2000 आफ्नो इच्छाले चढाउँछ, नहुनेलाई हामीले फ्रीमा पनि गरिदिन्छौँ। अब तपाईँको इच्छाले चढाउनु भनिदिन्छौँ होइन, अब हुनेले 1500 2000 राखिदिन्छ होइन, नहुनेले तपाईँको 100-150 रुपियाँ राख्यो भने उपचार गर्छ होइन। त्यो
भेटिने रूपमा यति नै चाहिन्छ भन्ने चाहिँ छैन।
त्यस्तो हुँदैन। अनि त्यही भएर हामीले त्यसरी उपचार गर्छौँ। अब भोलि तपाईँको अब कोही कसैले त आफ्नो इच्छाले होइन, अब इच्छाले भन्दा कतिपय त हामी झाँक्रीले चाहिँ निको भएपछि यति चढाउनु पर्छ नि भन्ने पनि हुँदो रहेछ। त्यस्तो गरेको छ भने होसियार नगर्नुहोस् है। तर हामी त्यो भन्दैनौँ, बिरामीले चढाउँछ, उसको आफ्नो इच्छाले चढाउँछ।
भोलि कोही निको भएर खुसी भएर आएर भगवान्लाई सम्झेर उहाँले चढायो भने त्यो अलग्गै कुरा हो।
अनि अर्को कुरा चाहिँ म के भन्छु भने, महत्त्वपूर्ण कुरा यहाँ छुट्यो, देशैभरको धामी झाँक्री माताहरूलाई म के जानकारी गराउँछु भने, तपाईँहरूको थानमा बिरामी उपचार गर्दा सेवा मुलुकले उपचार गर्नु पर्यो। सेवा मुलुकले उपचार गर्दाखेरि तपाईँहरूले थानमा, मैले कतिपयको थानमा देखेको छ क्या, सामानको यति लाग्छ भनेर सामानको लिन्छ।
ए
म के भन्छु भने देशैभरको झाँक्रीहरूलाई तपाईँहरूले सामान त्यहाँ थानबाट दिने होइन, तपाईँहरूले भनेको जोहाना हेर्ने, जोहाना हेरिसकेपछि बिरामीलाई के लागेको छ, के के सामान चाहिन्छ त्यो सर लेख्ने, ऊ आफैले बिल दिने, त्यो गर्नुहोस् है तपाईँहरूले।
लिस्ट बिल होइन, बिल लिस्ट दिने होइन।
तपाईँहरूको आफ्नै थानमा सामान नबेच्नुहोस्। अनि झाँक्रीले के गर्छ भने यहीँ छ सामान भनिदिन्छ, 10,000 12,000 15,000 लिइदिन्छ, मैले त सामानको पो लिएको त भनिदिन्छ। सामान राम्ररी हेऱ्यो भने 1500 2000 भन्दा सामानै हुँदैन। त्यही भएर कति त्यसो नगरौँ भन्छु म कतिपय झाँक्रीहरूलाई।
त्यसो नगरौँ।
तपाईँहरू अनि के पसल हो भन्नु पर्यो होइन, सामान पनि त्यहीँ पाउनलाई त कि पसल हो भन्नु पर्यो होइन भने तपाईँहरूले बिरामीलाई उपचार गर्ने, आफूलाई के के सामान चाहिन्छ लेखेर दिने बिरामीलाई। बिरामीलाई थाहा छैन, खोज्न आउँदैन, बिरामीले चिन्दैन भन्यो भने तपाईँहरूको कोही चिनजान छ भने आफ्नो थानभन्दा बाहिरपट्टि पसल खोल्न लाउनु हो कि होइन, के के सामान चाहिन्छ त्यो पसलमा राखिदिनु।
हो।
अनि तपाईँहरूले सामान लेखेर दिइसकेपछि त भोलि त्यो पसलबाट ल्याउँदा त कुन सामान कति कुन सामान कति त त्यो बिल त त्यतिकै आइगयो नि, हो कि होइन।
थानमै चाहिँ सामान नबेचौँ।
थानमै चाहिँ सामान नबेचौँ, सेवा मुलुकले उपचार गर्ने भन्ने अनि थानमै सामान बेचेर व्यवहार गरेपछि त भएन।
भएन।
त्यही भएर यो काम चाहिँ कसैले नगरौँ, यही भन्न चाहन्छु झाँक्री सङ्घबाट चाहिँ म।
ओके, जहाँ तपाईँहरू यो भिडियो जसले हेर्नुहुन्छ, यदि तपाईँहरू पनि उपचार अथवा तपाईँहरू सँग केही समस्या छ अथवा बिरामी उपचार गर्नु छ तान्त्रिक विधिबाट होइन छ भने यो चाहिँ बालाजु पुलसँगै छ होइन। यो ठाउँलाई के भन्नुहुन्छ ठ्याक्कै चाहिँ?
यो नयाँ बजार शिव मन्दिर, नयाँ बजार शिव मन्दिर, यसको लोकेसनमा तपाईँहरूले नेपाल झाँक्री सङ्घ भनेर टाइपिङ गऱ्यो भने आउँछ नयाँ बजार।
नयाँ बजार ठ्याक्कै आउँछ। गुगलमा गएर नेपाल झाँक्री सङ्घ भने पनि यो नयाँ बजार हुँदै बालाजु जाने ठ्याक्कै पुलको छेउमै शिव मन्दिरसँगै छ।
हो, शिव मन्दिर।
तपाईँहरू आउनु होला भन्दै अहिले भने तपाईँहरू माझबाट हामी बिदा हुन चाहन्छौँ र गुरुलाई पनि यो जानकारी र यो समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।